हामी सँगै नाचौँ, सँगै हाँसौँ, वर्षभरिका दुःख सुखका दिनहरू एकैछिन भए पनि बिर्सिदौँ। अरू बेला त आफ्नो आफ्नो कार्य व्यस्तताले सबै व्यस्त व्यस्त भइन्छ। आज यो दीपावलीको पावन अवसरमा अलिकता समय निकालेर भए पनि आज अलिकता रमाइलो गरौँ कि भनेर यस नेपाल होचा पुड्का सङ्घले हजुरहरूको यो सुन्दर नगरी भृकुटी मण्डपको यो प्यारो आँगनमा आज हामीले कार्यक्रम गर्न गइरहेका छौँ। हुनसक्छ यो दसैँ र तिहार नजिकै पर्दा, एउटै महिनामा पर्दा टाढा टाढा गएका हाम्रा होचा पुड्का भाइ बहिनीहरू फर्कने मौका अझ मिलेन। भन्दै हुनुहुन्थ्यो तिहारमा आएर रमाइलो गर्ने भन्दै हुनुहुन्थ्यो, टाढा टाढा जानुभएको आउनै बाँकी रह्यो। जति छौँ जे छौँ सबैको साथमा छौँ, रमाइलो गरौँला। नाच्न जाने भए पनि आइहाल्नु होला। अरे फेरि अहिले त पालो आउट अरे हो मुसु मुसु आउनु छ, अहिले नाच्ने हो सबै मिलेर।
भन पनि घुम्याको कम्मरमा है औँठी बैना मारे मैले पहिलो नम्बरमा।
गोजीमा दम छैन मेरो, गोजीमा दम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दम छैन। चिठी त लेखे मयुरको पखले पठाउन काम छैन।
सुर मिलाइकन भैले मिले भैलो खेल्दै हजुरको घर आँगनमा आयो हजुर, के गर्ने हजुर, हामीले मात्रै चलाएको रीति रिवाज होइन नि हजुर, उहिले उहिले धेरै वर्ष पहिल्यैदेखि बाइसे राजा भुरे राजा चौबिसे राजा पालादेखि चलिआएको रीति रिवाज हामीले पनि मनाउँ भने हजुरको घर आँगनमा आएछौँ हजुर, आएछौँ हजुर, घर गुमान आहो नमान्नु होला, आहो नमान्नु होला, आहो के गर्ने हजुर, के गर्ने हजुर, कार्तिक मासको झरो नभनी रात सीता केही नगर्ने।
प्रहरी प्रशासनका दाजुहरू सरहरूलाई पनि मैले यहाँबाट सम्झेर चाहेँ र यहाँ आउनुभएका सबै दाजुहरू हुनुहुन्छ, हाम्रो अग्रज दाजुहरू, यता अलिकति वरिष्ठ विशिष्ट दाजुहरू हुनुहुन्छ, गायकहरू हुनुहुन्छ, अध्यक्षज्यू हुनुहुन्छ होइन, सबैलाई र होचापुरका कलाकारहरूलाई पनि धन्यवाद। अब कार्यक्रमको बारेमा त के भन्नु, साँच्चीकै राम्रो कार्यक्रम हो। यो अभियान छ, यो अभियानमा जहिले पनि साथ दिनुहुन्छ र नेपाल होचापुरका सङ्घ को एकजना मलाई खुसी लागेको कुरो के भनेदेखि, दुःख लागेको कुरो र खुसी लागेको कुरो के दाइ, अझ पनि कार्यक्रमहरू बाँकी छन्, अझ बखते आउनु बाँकी छ क्या। एउटा बखते भन्ने तपाईँले हिजो अस्तिदेखि टेलिभिजनको त्यो युट्युबतिर देख्नुभयो होला, बखते बुढाबुढी एकदम लाज मान्ने, बुढी लाज मान्दिरहने, बुढो नाच्दिरहने, त्यो बखते चाहिँ नि होचा पुड्का सङ्घमै आबद्ध भएको व्यक्ति हो। र त्यो व्यक्तिलाई रातारात भाइरल बनाउने पिएनपी मिडिया यहाँ अगाडि छ, ऊ यतापट्टि खिचिरहनु भएको छ। जहिले पनि नेपाल होचा पुड्का सङ्घमा आबद्ध, नेपाल होचा पुड्का सङ्घले गरेको सामाजिक अभियानमा जहिले पनि एउटा कहाँ के गरिरहेको छ भनेर फलो गरिरहने हाम्रो पिएनपी मिडिया यतापट्टि हाम्रो सन्दीप भान्जा, हाम्रो युवराजलाई मैले पनि भान्जै हुन् होइन, र यो सङ्घमा आबद्ध। अब बखते रातारात हिट भयो, उसले खोज्दै लिएर आएर बखतेलाई के गर्ने मामा भनेपछि हुन्छ, हामीले ज्याक दाईसँग कुरा गऱ्यौँ, लेखे दाईसँग कुरा गऱ्यौँ, सबैसँग। अनि जब उस भाइरल भयो, अझ पनि अब मैले बिहान फोन गरेँ, 5 दिनसम्म त म बिजी छु दाई, म आउनु पाउँदैन भन्थ्यो है। अनि पिएनपीले फोन गर्छ, मिडियाले फोन गर्छ, ऊ बिजी नै छ। त्यही यो चाहिँ चिज नेपाल होचा पुड्का सङ्घमा आबद्ध भएका अरू दाजुहरूमा छैन क्या, जुन ज्याक दाईमा छैन, अरू दाईमा छैन, रवि दाईमा छैन, अरू कलाकारमा छैन है। र जुन एउटा पिएनपीले सामाजिक अभियानमा नेपाल होचा पुड्काको लागि गरेको त्यो अभियान अथवा त्यो सार्थकता, त्यो साथ छ, त्यो साथ सधैँभरि रहिरहोस्। यो नेपाल अधिराज्यभरि छरेर रहेका होचा पुड्काहरूको लागि एकजुट हुनको लागि भनेर चाहिँ उहाँले गर्नुभएको अभियानमा हाम्रो साँच्चैकै साथ रहनेछ। रेडियो देशान्तरको एउटा भनौँ न, म त्यहाँको एउटा बोर्डको नाताले भए पनि भन्नुपर्दाखेरि जहिले पनि हाम्रो साथ रहनेछ, हाम्रो संस्थागत रूपमा साथ रहनेछ। र साउन्ड सिस्टममा हाम्रो जितेन्द्र महर्जन हुनुहुन्छ यतापट्टि है। यो जहिले पनि होचा पुड्काको चाहिँ कार्यक्रममा हाम्रो मेची महाकाली टुर गर्नको लागि होइन, नपुग्दो केही छैन, तैपनि सहयोग हो है, म आउनुपर्छ भनेर एउटा साधारण हिसाबले पनि आइदिनुहुन्छ जितेन्द्र। र उहाँलाई पनि त्यहाँ मैले धन्यवाद भन्न चाहेँ। अरू त अब धन्यवादको के भन्ने, अब दाइहरूले आजसम्म यो होचा पुड्कालाई तान्दै घिसार्दै यो सङ्घलाई यहाँसम्म ल्याइ पुऱ्याउनु भएको छ। दले दाई, तपाईँको धेरै ठुलो योगदान छ, लेखबहादुर दाईको योगदान छ। अनि हाम्रो पहिलाको हाम्रो लोकनाथ ढकाल दाईलाई पनि म राम्रैसँग पनि अब भनौँ न धेरै योगदान छ। तर हामी सबैले सपोर्ट गर्नुपर्छ। विशेष रूपमा पछिल्लो समयमा मैले होचा पुड्कासम्म आइसकेपछि नाम चाहिँ थाहा छैन, तैपनि एकदम अनवरत रूपमा साथ दिइरहनु हुने सङ्घलाई यतापट्टि हाम्रो सर हुनुहुन्छ, नाम चाहिँ थाहा छैन है मलाई, गोपाल बाबु श्रेष्ठ सर हुनुहुन्छ, यता दिदी हुनुहुन्छ, यता हाम्रो गायककार पनि दाई हुनुहुन्छ। एक दिन दाई भनिदिएको दाई रिसाएर बाहिर है, यही भिरकिट मोडना दल दाईको पसला होइन, म सबैलाई दाई भन्ने बानी, यता नमस्ते भन्यो, मलाई दाई कहाँबाट दाई, के दाई, कसरी दाई, बाबा मैले गल्ती पो गरेँ कि होइन, दाईको अगाडि कु पो राखेर कुदाई पो भने कि क्या हो भने जस्तो नि मलाई लाग्यो भने दाई नै भने हो मैले।
देउसी भैलो खेल्न गाउँतिर, कोही भाइटिका लाउन गाउँतिर, सहरमा हामीतिर, हामी मात्रै।
भुवन केसी दाई, त्यसपछि हाम्रो ग्रुप फेरि आएर ऊ अर्कोपट्टि उता अर्को ग्रुप, ड्याङ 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 गोली के अरे बल हान्ने, मैले हान्ने के गोल, सबैलाई उछिनेर म ढाक्कै बल हाने। बल हान्दा बित्तिकै के भयो, वाह धन्यवाद, वाह धन्यवाद, आउँदै धन्यवाद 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 दिँदा 10 जनाले धन्यवाद दिएर त म त यसो हेर्दा त भुइँ नजिक आइसक्यो।
छन् छैन छैन कसैलाई रङ्ग, लक्ष्मी माताले पुरा गरून् सबैको मनको भावना। दुःखमा छु म तर पनि शुभकामना, यो तिहारको सबै सबैलाई शुभकामना। अघि नाच्नु भएको हजुर होइन भने सबैजना नाच्नु होला है।
तपाईँहरू नाचेर
रानी हजुर रमाइलो गर्ने हो।